के नेपालबाट लक्जमबर्ग वर्किङ भिसामा अप्लाई गरेर जान सकिन्छ? सकिन्छ भने कसरी सकिन्छ? कति लागत लाग्छ? एज कति भएको हुनुपर्ने हुन्छ? स्टडी कति लेभलसम्म चाहिन्छ? ल्याङ्ग्वेज चाहिन्छ कि चाहिँदैन? कति रुपियाँ लाग्छ? कति लागत लाग्छ? र मैले अहिलेसम्म अप्लाई गरेर कतिजना लक्जमबर्ग गइसकेको छ, यो सबैको बारेमा यस भिडियोमा इन्फर्मेसन सेयर गर्न गइरहेको छु। र म तपाईँलाई लक्जमबर्ग अप्लाई गर्ने 12वटा एजेन्सी, 12वटा वेबसाइटहरूको नेमहरू तपाईँलाई आज म देखाउन गइरहेको छु। र ती वेबसाइटहरूबाट कसरी सेल्फ अप्लाई गर्न सकिन्छ, कुन कुन डकुमेन्टहरू त्यसमा तपाईँलाई पठाउनु पर्ने हुन्छ, भिसा कसरी लाग्छ, भिसा लागेपछि प्रोसेसहरू के के गर्नुपर्ने हुन्छ, यो सबैको बारेमा एक बाई एक इन्फर्मेसन सेयर गर्न गइरहेको छु। सबभन्दा पहिला मेन कुरो रहेको छ लक्जमबर्ग। लक्जमबर्गको कुरो गर्दाखेरि लक्जमबर्ग तपाईँको वर्ल्डको एउटा रिचेस्ट कन्ट्रीमा पर्छ, एकदम धनिक देशमा एउटा पर्न जान्छ, एकदम सुखी सम्पन्न देशमा पर्न जान्छ। र लक्जमबर्गमा जनसङ्ख्या हेर्दाखेरि तपाईँको धेरै नै कम रहेको छ, अरू देशको तुलनामा भन्दा तपाईँको धेरै नै एकदम कम रहेको छ। जसरी हाम्रो एउटा काठमाडौँ रहेको छ भने काठमाडौँमा जति जनसङ्ख्या रहेको छ त्योभन्दा पनि कमै जनसङ्ख्या तपाईँको लक्जमबर्गमा होला। यति तपाईँको कम जनसङ्ख्या लक्जमबर्ग देशमा छ। र लक्जमबर्ग जस्तो कन्ट्री छ त्यहाँ तपाईँको स्टाफहरूको टाइम टाइममा धेरै अभाव हुन जान्छ वा त्यहाँ हजुरको धेरै जस्तो विदेशी मान्छेहरू, पर्यटक मान्छेहरू घुम्न जान्छ वा त्यहाँ भएको इन्डस्ट्रीहरू वा फ्याक्ट्रीहरू वा तपाईँको त्यहाँ भएको ठुल्ठुलो रेस्टुरेन्टहरूमा वा त्यहाँ भएको फ्याक्ट्रीहरूमा कामदारहरूको अभाव पर्न जाँदाखेरि उनीहरूले EU country भित्र र EU country बाहिरको स्टाफहरू पनि लाने गर्छ। यसमा तपाईँको नेपाल, बङ्गलादेश, पाकिस्तान, भुटान, इन्डिया जस्ता कन्ट्रीहरू पनि पर्न जान्छ। र यी देशहरूबाट पनि स्टाफहरू, यी देशहरूबाट पनि कामदारहरू लाने गर्छ। जस्तै तपाईँको नेपालमा मलेसिया, दुबई, कतारहरूबाट जुन नेपालबाट मान्छेहरू जान्छ, यो तपाईँको त्यो देशसँग डाइरेक्ट तपाईँको सम्झौता गरिकन तपाईँको त्यहाँ श्रम सम्झौता गरेको हुन्छ र एकैचोटि डिमान्डहरू मेन पावरमा आउँछ र मेन पावरहरूले पठाउने गर्छ र कतिपय मान्छेहरूले आफै पनि अर्जेन्ट रोल भनेर के के गरेर जान सकिन्छ। तर तपाईँको युरोप कन्ट्रीमा लक्जमबर्गमा तपाईँको नेपालसँग त्यस्तो डाइरेक्ट सम्झौता भएको छैन। तर स्पोन्सर भिसामा तपाईँले यदि कम्पनी खोज्न सक्नुभयो, कम्पनीलाई तपाईँले आफूले जानेको काम, आफूले जुन तपाईँको स्किल छ त्यो स्किलमा भएको तपाईँको आफ्नो युरोपा सिभी कभर लेटर बनाएर कम्पनीले तपाईँले पठाउन यदि सक्नुहुन्छ भने यस्तो केसमा यदि कम्पनीले तपाईँलाई सिलेक्ट गर्यो भने, कम्पनी उताबाट स्पोन्सर गरिदियो भने, कम्पनीले तपाईँलाई अफर लेटर पठाइदियो भने तपाईँले फर्दर प्रोसेस गरिकन तपाईँले सजिलै नेपालबाट पनि लक्जमबर्ग जान सक्नुहुन्छ। अब तपाईँले म एक बाई एक इन्फर्मेसन सेयर गर्न गएको छु। जस्तो तपाईँले यसमा जानको लागि स्टडी लेभल के चाहिन्छ, तपाईँले यसमा जानको लागि तपाईँले एसएलसी वा तपाईँले एसई पास गर्नुभएको छ भने तपाईँले सजिलो जान सक्नुहुन्छ। तपाईँले ल्याङ्ग्वेजको कुरा गर्दाखेरि अफकोर्स हामीलाई त्यहाँको ल्याङ्ग्वेज आउँदैन, आउँदै आउँदैन हामीलाई, किनभने तपाईँको त्यहाँ फ्रेन्च जुन ल्याङ्ग्वेजहरू रहेको हुन्छ त्यो ल्याङ्ग्वेजहरू हामीलाई आउँदैन। यस्तो केसमा हामीले इन्टरनेसनल ल्याङ्ग्वेज इङ्ग्लिसको सहायता लिनुपर्ने हुन्छ। यदि तपाईँले इङ्ग्लिसमा बिगिनर हुनुहुन्छ, सिक्दै हुनुहुन्छ वा तपाईँले इङ्ग्लिस फ्याट्ट फुट्ट बोल्न आउँछ भने तपाईँले यसको लागि अप्लाई गर्न सक्नुहुन्छ। तपाईँले एसई वा एसएलसी पास गरेको हुनुपर्ने हुन्छ। त्योभन्दा माथि तपाईँले प्लस टू, ब्याचलर जे गर्नुभएको छ भने तपाईँको लागि त्यति नै बेटर हुन जान्छ। अब एज, यसमा एजको पनि कुरा आउँछ। एज तपाईँले यसमा 18 वर्ष पुरा भएर 55 वर्ष ननाघेको हुनुपर्ने हुन्छ, अनि मात्र तपाईँले यसमा अप्लाई गर्न सक्नुहुन्छ। अब सबैजनाको मेन कुरो के रहेको छ भने लक्जमबर्गमा स्यालेरी कति रहेको छ। लक्जमबर्गको स्यालेरी तपाईँले हेर्दाखेरि त्यहाँको बेसिक स्यालेरी लगभग लगभग तपाईँको 2000 देखि 2200 त्यहाँको रहेको हुन्छ वा तपाईँको घन्टाको अनुसार तपाईँले हेर्दाखेरि तपाईँले 12 युरोदेखि तपाईँको 25 युरोसम्म तपाईँको घन्टाको तपाईँले अर्निङ गर्न सक्नुहुन्छ यदि तपाईँले त्यहाँ जानुहुन्छ भने। नेपाली स्यालेरी तपाईँले खाइवरिकन तपाईँले रुम रेन्टहरू सबै तपाईँले तिरिकन पनि तपाईँले त्यहाँ जानुहुन्छ भने तपाईँले 3 लाखसम्म अर्निङ गर्न सक्नुहुन्छ मजाले। अब तपाईँको कामहरू यसमा के के कामहरूको लागि आउँछ भन्दाखेरि तपाईँले फुड प्याकर, त्यस्तै तपाईँको क्लिनर, वेयर हाउसमा काम गर्नको लागि, तपाईँको सेक्युरिटी गार्डको लागि पनि आउने गर्छ, फ्याक्ट्री वर्करको लागि आउने गर्छ, जसमा तपाईँको म्यानुफ्याक्चरिङहरूको लागि पनि तपाईँको आउने गर्छ।
त्यस्तै तपाईँको ड्राइभिङ सिक्नुभएको छ भने ड्राइभिङको लागि आउँछ, वा तपाईँले सेक्युरिटी गार्डको लागि जानुहुन्छ भने सेक्युरिटी गार्डको लागि हुन्छ, ड्राइभिङको लागि छ। मेडिकल लाइनमा हुनुहुन्छ भने तपाईँको मेडिकल लाइनको लागि पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ, वा तपाईँले एग्रिकल्चर वा तपाईँको फार्म वर्करमा काम गर्न चाहनुहुन्छ भने यी कामको लागि पनि तपाईँको रहेको छ। यसमा पनि तपाईँको टाइम टाइममा सिजनल भिसाहरू पनि तपाईँको खोल्ने गर्छ, तर तपाईँको नेपालको लागि यो कन्ट्री बाहेक तपाईँको बाहिर दिइरहेको हुँदैन। तर केही पनि केसमा केही दिनपछि तपाईँको सिजनल भिसा पनि लक्जमबर्गको नेपालसम्म आइपुग्छ र नेपालबाट अप्लाई गर्न सक्नुहुन्छ। अहिले आइरहेको छैन। यी कामहरू रहेको छ, यो कामहरूमा तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। अब यसमा तपाईँले अप्लाई गर्नका लागि तपाईँलाई के के तपाईँलाई चाहिन्छ भन्दाखेरि तपाईँको पासपोर्ट छ भने पासपोर्ट अनिवार्य नै हुन्छ, तर पासपोर्ट छैन भने पासपोर्ट नभएको खण्डमा पनि तपाईँले यसमा अप्लाई गर्न सक्नुहुन्छ। पासपोर्ट छ भने अझ राम्रो। तपाईँले यसमा अप्लाई गर्नका लागि तपाईँले एउटा प्रोफेसनल युरोपास सिभी, एकदम प्रोफेसनल युरोपास सिभी तपाईँलाई चाहिन्छ। त्यसपछि तपाईँलाई चाहिन्छ एउटा कभर लेटर, सिभी र कभर लेटर, जसलाई कभर लेटरलाई मोटिभेसनल लेटर पनि भनिन्छ, त्यो तपाईँलाई चाहिन्छ। दुईटा कुरो सुरुमा फर्स्ट स्टेप तपाईँले आवेदन दिनका लागि, अप्लाई गर्नका लागि। त्यसमा तपाईँले अप्लाई गर्नुहुन्छ भने मैले यो भिडियोमा जब तपाईँले 12वटा एजेन्सी र 12वटा वेबसाइट देखाउने गर्छु, त्यो कुनै पनि वेबसाइटमा तपाईँले आफ्नो सिभी र कभर लेटर लिएर तपाईँले आफ्नो नाम, नेम, आफ्नो इमेल, आफ्नो एज, हाइट, वेट जे जे मागेको छ सबै दिएर आफ्नो सिभी र कभर लेटर त्यसमा अट्याच गरेर पठाउनु पर्ने हुन्छ। यदि तपाईँले पठाउनुहुन्छ भने यस्तो केसमा कम्पनीले सिलेक्सन गर्छ। अब त्यो सिलेक्सनमा तपाईँले जुन कामको लागि तपाईँले अप्लाई गर्नुभएको छ, जुन कामको लागि तपाईँले त्यसमा अप्लाई गर्नुभएको छ, त्यही काम यदि कम्पनीलाई खाँचो छ, यदि क्यान्डिडेटको आवश्यकता छ, कम्पनीलाई खाँचो छ, कम्पनीलाई तपाईँको स्टाफको माग आउँछ भने तपाईँलाई उताबाट रेस्पोन्स गर्छ। रेस्पोन्समा तपाईँले एक्सेप्ट एउटा मेल पठाएको हुन्छ। अब त्यो एक्सेप्ट मेल यदि तपाईँको सेलेक्सनमा पर्नुहुन्छ, तपाईँको एक्सेप्ट हुन्छ भने तपाईँको 99% तपाईँको भिसा लाग्ने चान्स हुन्छ। यदि तपाईँको सिलेक्सन भएन भने त्यस्तो केसमा तपाईँले रिजेक्ट हुनुहुन्छ। यति तपाईँले बुझ्न सक्नुहुन्छ। यदि तपाईँको सिलेक्सनमा तपाईँको नाम आयो, तपाईँलाई यदि एक्सेप्ट गर्यो भने यस्तो केसमा तपाईँको फर्स्ट इन्टरभ्यू हुन्छ। फर्स्ट इन्टरभ्यू तपाईँलाई दिनुपर्ने हुन्छ। इन्टरभ्यू दिनुहुन्छ भने, इन्टरभ्यू पास गर्नुहुन्छ भने फेरि तपाईँलाई अर्को मेल आउँछ। त्यो मेलमा तपाईँको इन्टरभ्यू पास हुनुहुन्छ भने तपाईँको मेडिकल गरेर पठाउनु पर्ने हुन्छ। मेडिकल गरेर पठाउनुहुन्छ भने, मेडिकलमा पास हुनुहुन्छ भने त्यसपछि तपाईँलाई माग्ने गर्छ तपाईँको भिएफएक्स। तपाईँले भिएफएक्स नेपालबाटै गर्न सक्नुहुन्छ। अहिले नेपालबाटै भिएफएक्स भइरहेको छ। भिएफएक्सको डेट बुक गरेर तपाईँले त्यो कन्ट्रीको लागि भिएफएक्स दिन सक्नुहुन्छ र भिएफएक्स दिएर पनि तपाईँले पठाउनु पर्ने हुन्छ। त्यसपछि तपाईँको उताबाट आउने हो अफर लेटर। अफर लेटर आउँछ भने त्यसपछि तपाईँले पुलिस रिपोर्ट तपाईँले पठाउनु पर्ने हुन्छ। पुलिस रिपोर्ट तपाईँले पठाउनु पर्ने हुन्छ। पुलिस रिपोर्ट पठाउनुहुन्छ भने त्यसपछि तपाईँको एम्बेसीमा गएर स्टाम्प लाउनु पर्ने हुन्छ। तपाईँको सम्पूर्ण डकुमेन्टहरू रेडी हुन्छ। उताबाट तपाईँको सम्पूर्ण प्रोसेस भइसकेको छ भने उताबाट तपाईँको वर्क पर्मिट तपाईँको पठाइदिन्छ। त्यसपछि तपाईँले यहाँबाट उनीहरूले भनेको डेट अनुसारमा तपाईँले प्लेन टिकट काटेर तपाईँले सजिलोसँग नेपालबाट लक्जमबर्ग वर्किङ भिसामा कुन कामको लागि अप्लाई गर्नुभएको थियो त्यो कामको लागि तपाईँले यहाँबाट प्लेन टिकट लिएर जान सक्नुहुन्छ। तपाईँले त्यहाँ जाने बित्तिकै तपाईँ रिसिभ गर्न मान्छे आउँछ, तपाईँलाई कम्पनीमा लग्छ, तपाईँले बस्न तस्न सबैको व्यवस्था मिलाइदिन्छ, तपाईँले काम गर्न सक्नुहुन्छ, काम गरेर अर्निङ गर्न सक्नुहुन्छ। र धेरै जस्तो तपाईँको युरोप कन्ट्रीहरूमा 2 वर्ष यदि काम गर्नुहुन्छ भने तपाईँले त्यहाँको कार्ड लिन सक्नुहुन्छ। कार्ड लिएपछि तपाईँले युरोपको कुनै पनि कन्ट्रीमा जान सक्नुहुन्छ, युरोपको कुनै पनि कन्ट्रीमा तपाईँले घुम्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ। यति फ्यासिलिटीहरू छ, यति तलबहरू तपाईँले पाउन सक्नुहुन्छ। तर यही काम तपाईँले मेन पावर कन्सल्टेन्सीबाट गराउनुहुन्छ भने तपाईँको अप्लाई गर्नका लागि 2 लाख चार्ज, 1 लाख चार्ज लिएको हुन्छ अप्लाई गर्नका लागि। तपाईँको सिलेक्सन भयो भने सिलेक्सन भयो, भएन भने भएन भनिदिन्छ। सो तपाईँले यो कुनै पनि दलाल वा कुनै पनि कन्सल्टेन्सी मेन पावर नगइकन तपाईँले सेल्फ आफै पनि अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँले मेरो हेल्प चाहियो भने मेरो वाट्सएप नम्बर यहाँ छ, मलाई तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले तपाईँलाई युरोपास सिभी र कभर लेटर बनाएर तपाईँलाई प्रोभाइड गरिदिन्छु। तपाईँले आफैले पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। जसलाई आइरहेको छैन, केही आइरहेको छैन, आइडिया छैन भने यस्तो केसमा मलाई भन्नुहुन्छ भने म नै हेल्प गरिदिन्छु तपाईँले अप्लाई गर्नको लागि, तर म नै त्यसको चार्ज लिन्छु। तर त्यति होइन, मैले एकदम सानो अमाउन्ट चार्ज लिन्छु र अप्लाई गरिदिन्छु। अप्लाई गरेपछि फेरि म यो फिक्स 100% ग्यारेन्टी भिसा लाग्छ भन्ने कसैको पनि म कसैको पनि म जिम्मा लिँदिनँ। लाग्यो भने लाग्यो भनिदिन्छु, प्रोसेस गरेर जान सक्नुहुन्छ। यदि लागेन भने लागेन, किनभने म कम अमाउन्ट लिएको हुन्छु, दुई चार ठाउँमा अप्लाई गरिदिन्छु, डकुमेन्टहरू बनाइदिन्छु। वा तपाईँले सेल्फ आफै अप्लाई गर्न सक्नुहुन्छ, सेल्फ डकुमेन्टहरू बनाउन सक्नुहुन्छ भने आउनुहोस्, कसरी डकुमेन्टहरू तपाईँले बनाएर तपाईँले कुन कुन वेबसाइट रहेको छ, कसरी कसरी अप्लाई गर्न सक्नुहुन्छ, यसको बारेमा तपाईँ सिकाउन गएको छु। भिडियो पुरा हेर्नुहोला र यो भिडियो तपाईँले कम्तीमा 2-3 वटा, 4 वटा, 5 वटा साथीलाई सेयर गर्न सक्नुहुन्छ, जो साथीहरू लक्जमबर्ग वर्किङ भिसामा जान चाहनुहुन्छ, जो साथीहरूले जान्न सकिन्छ सकिँदैन भन्ने सोच छ भने यो भिडियो तपाईँले सेयर गर्न सक्नुहुन्छ। मैले अहिलेसम्म अप्लाई गरेर धेरैजनाहरू गइसकेको छ। योभन्दा पनि अगाडि मैले डेनमार्क अप्लाई गर्दाखेरि जम्मा 17 जनाको भिसा लागेको थियो, ती साथीहरू गइसकेको छ। र लक्जमबर्ग पनि धेरैजना प्रोसेसिङ छ, कतिजनाहरू गइसकेको छ, कतिजना न्युजिल्यान्ड गइसकेको छ, कतिजना तपाईँको न्युजिल्यान्ड, कतिजना डेनमार्क गइसकेको छ, कतिजना लक्जमबर्ग गइसकेको छ। आगामी दिनहरूमा म उनीहरू गएको पनि भिडियो ल्याउनेछु, उनीहरूसँग इन्टरभ्यू लिएर पनि भिडियो बनाएर म तपाईँहरू सामने ल्याउनेछु। आउनुहोस्, तपाईँले कुन कुन वेबसाइट रहेको छ र कसरी कसरी अप्लाई गर्न सक्नुहुन्छ यसको बारेमा तपाईँलाई म सिकाउन गएको छु। भिडियो पुरा हेर्नुहोला, त्यसपछि तपाईँले सेल्फ पनि अप्लाई गर्न सक्नुहुन्छ। आउनुहोस्, भिडियो सुरु गर्न गइरहेको छु।
नेपालबाट लक्जमबर्ग वर्किङ भिसा अप्लाई गर्न सक्ने 12वटा एजेन्सी र 12वटा वेबसाइटको बारेमा तपाईँलाई आज म जानकारी गराउन गइरहेको छु। यो वेबसाइटहरूबाट तपाईँले कसरी जब खोज्ने, कसरी अप्लाई गर्ने, यो वेबसाइटहरू कसरी ल्याउने, प्रोसेसहरू के के रहेको छ, सबैको बारेमा इन्फर्मेसन म तपाईँलाई सेयर गर्न गएको छु। म तपाईँलाई अप्लाई पनि गराएर म तपाईँलाई देखाउन गइरहेको छु। यस तरिकाले तपाईँले अप्लाई गर्नुहुन्छ, यस तरिकाले तपाईँले जब खोज्नुहुन्छ भने तपाईँले 100% नेपालबाट लक्जमबर्गको वर्किङ भिसामा तपाईँ जान सक्नुहुन्छ। सो आउनुहोस्, त्यो वेबसाइटहरू के के रहेको छ र कसरी तपाईँले खोज्न सक्नुहुन्छ, कसरी अप्लाई गर्न सक्नुहुन्छ, आज यसको बारेमा इन्फर्मेसन सेयर गर्न गएको छु। यहाँ हेर्न सक्नुहुन्छ, अहिले लेटेस्ट 2024मा जुन चलिरहेको लक्जमबर्गको जुन मेन मेन जुन वेबसाइट रहेको छ, एकदम लेटेस्ट वेबसाइट र जसमा अप्लाई गर्नका लागि तपाईँले पैसा नलाग्ने, फ्री र अप्लाई गर्नका लागि पैसा नलाग्ने वेबसाइटको बारेमा तपाईँलाई र भिसा तपाईँको लाग्ने खालको वेबसाइटको बारेमा इन्फर्मेसन सेयर गर्न गएको छु। मैले अहिलेको अवस्थामा एकदम चल्दो बल्दो र नम्बर 1मा लिएको वेबसाइट तपाईँले यहाँ रहेको छ, म देखाउन गएको छु। यहाँ तपाईँले मोबी जब, तपाईँले सिम्पली गुगलमा मोबी जब लक्जमबर्ग भनेर टाइप गर्नुहुन्छ भने तपाईँको यसको वेबसाइट आउँछ वा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो पनि तपाईँले सर्च गर्न सक्नुहुन्छ। तपाईँले यो आउँछ भने तपाईँले यसमा भएको जबहरू हेर्न सक्नुहुन्छ। अहिले यहाँ 4500 जबहरू यसमा रहेको छ, 4500 भन्दा पनि माथि जबहरू तपाईँको रहेको छ। जस्तै तपाईँले यहाँ अल जब अफरमा क्लिक गर्नुहुन्छ भने यहाँ क्लिक गर्ने बित्तिकै तपाईँले यहाँ सक्नुहुन्छ अहिले 4832वटा जब रहेको छ। यहाँ तपाईँले जति सेलेक्ट गर्नुहुन्छ त्यति तपाईँले जबहरू पाउन सक्नुहुन्छ र तपाईँले यसमा सबै किसिमको जब पाउन सक्नुहुन्छ। जस्तै तपाईँले food packer, cleaner, warehouse, factory worker, security guard वा तपाईँले किचन हेल्पर, कुक वा तपाईँको मेडिकल लाइनको रहेको छ भने मेडिकल लाइनको सबै रिलेटेड तपाईँले जब यहीँ पाउन सक्नुहुन्छ। यहाँ तपाईँले पर्मानेन्ट जब पनि पाउन सक्नुहुन्छ वा तपाईँले टेम्पोररी जब पनि पाउन सक्नुहुन्छ। जस्तै अब तपाईँले एक लाइनले तपाईँले यसरी खोजेर तपाईँको साथै छैन। जस्तै तपाईँले अब खोज्नु छ, तपाईँले मानौ कि ड्राइभिङको लागि जब खोज्नु छ, यस तरिकाले तपाईँले सब कुनै पनि जब खोज्न सक्नुहुन्छ। तर म तपाईँले एउटा ड्राइभिङको जब खोजेर देखाउन गएको छु। यसमा तपाईँले जस्ट सिम्पली तपाईँले टाइप गर्नु होला, त्यो ड्राइभर तपाईँले टाइप गर्नु होला। ड्राइभर टाइप गर्नुहुन्छ भने सिम्पली तपाईँले यहाँ आउँछ, यहाँ तपाईँको job advertisement keyword in driver Luxembourg भनेको छ। यहाँ ड्राइभरको जति जबहरू रहेको छ सबै तपाईँको आइहाल्छ, यहाँ सक्नुहुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ। जस्तै अब म एउटा कुनै जब ओपन गरेर तपाईँलाई देखाउन गएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। मैले जस्तै यसमा क्लिक गरेँ, यसमा क्लिक गर्छु भने जस्तै अब मैले यसलाई इङ्ग्लिसमा म कन्भर्ट गर्नुपर्ने छ बुझ्नका लागि, सिम्पली मैले इङ्ग्लिसमा क्लिक गरेँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले ड्राइभिङको तपाईँले यहाँ तपाईँको फोर्कलिफ्ट ड्राइभरको जब आएको छ। वा तपाईँले फेरि अर्को जब हेर्नुहुन्छ भने तपाईँले हेर्न सक्नुहुन्छ। अर्को जब हेर्नुहुन्छ भने तपाईँले क्याटेगोरी अनुसारको जब आउँछ। जस्तै मैले सिम्पली इङ्ग्लिसमा म कन्भर्ट गरेँ। इङ्ग्लिसमा कन्भर्ट गरेपछि तपाईँको यो ड्राइभिङको मानौँ कि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँको जस्तै ट्रक ड्राइभरको जब आएको छ। अब तपाईँले कुनै पनि जब सर्च गरेर तपाईँ ल्याउन सक्नुहुन्छ। त्यसमा क्लिक गर्नुहुन्छ भने तपाईँको सिम्पली यहाँ हेर्न सक्नुहुन्छ, सबै कुरो दिएको हुन्छ। तपाईँले यहाँ यसको बारेमा तपाईँले फुल टाइम जब वा तपाईँको पर्मानेन्ट कन्ट्र्याक्ट तपाईँको रहन्छ, यसको बारेमा सबै रहन्छ। वा तपाईँको ट्रक ड्राइभरमा तपाईँले यहाँ सबै तपाईँको यहाँ लेखेको हुन्छ, तपाईँको लाइसेन्सहरू चाहिन्छ वा तपाईँले के के चाहिन्छ सबै तपाईँको दिएको हुन्छ। अप्लाई गर्नको लागि तपाईँले यहाँबाट पनि अप्लाई गर्न सक्नुहुन्छ, होइन भने तपाईँले यहाँ डाइरेक्ट यहाँबाट अप्लाई गर्न सक्नुहुन्छ। जस्तो तपाईँले आफ्नो यहाँ लास्ट नेम, फर्स्ट नेम, आफ्नो इमेल, तपाईँले युरोपियन कन्ट्रीबाट हुनुहुन्छ भने यस वा छैन भने तपाईँले नो, तपाईँले अट्याच आफ्नो युरोपास सिभी र कभर लेटर तपाईँले यसमा अट्याच गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यसमा आफ्नो बारेमा तपाईँको डिस्क्रिप्सनमा तपाईँले जस्तै तपाईँको आफ्नो सिभीमा अबाउटको बारेमा जुन लेखेको हुन्छ त्यो तपाईँले यसमा तपाईँले पेस्ट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँ कन्टिन्यू लगइनमा गएर क्लिक गरेर तपाईँले यहाँ अप्लाईको अप्सन हेर्न सक्नुहुन्छ, यहाँबाट तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। एउटा अप्लाई गर्ने तरिका यो पनि हो र एउटा अप्लाई गर्ने तरिका यहाँबाट पनि तपाईँले सेम प्रोसेसहरू तपाईँले अप्लाई गर्न सक्नुहुन्छ यहाँबाट। अर्को तपाईँको एउटा जब रहेको छ, तपाईँले यहाँ सक्नुहुन्छ, यहाँ फेयर क्लिनर सर्भिस, यो तपाईँको क्लिनरको लागि अप्लाई गर्ने, लक्जमबर्गमा तपाईँले क्लिनरको लागि अप्लाई गर्न हेर्न सक्नुहुन्छ। यहाँ we are recruitment at the Fair Cleaner Services, cleaner services company of Luxembourg, Luxembourg company रहेको छ। र यसमा तपाईँले जो जो मान्छे क्लिनरमा काम गर्न चाहनुहुन्छ यसमा अप्लाई गर्न सक्नुहुन्छ। यसमा तपाईँले आफ्नो name, first name, name, email, phone number, आफ्नो सिभी यसमा अट्याच गर्नुपर्ने हुन्छ। युरोपास फर्मेटमा भएको युरोपास सिभी र कभर लेटर यो बनाउन आउँछ भने बनाउन सक्नुहुन्छ, तपाईँ आफू आउँदैन भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मैले बनाएर तपाईँलाई प्रोभाइड गरिदिन्छु, केही त्यसको म चार्ज लिन्छु। त्यसपछि तपाईँले यहाँ केही लेख्नुपर्ने हुन्छ, तपाईँको सिभीमा अबाउटमा भएको कुरो कपी गरेर तपाईँले यसमा पेस्ट गर्नु होला। त्यसपछि तपाईँले यसमा क्लिक गरेर यहाँ सेन्डमा क्लिक गरेर तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। एउटा तपाईँको यो पनि अर्को वेबसाइट रहेको छ, तपाईँको LHH भन्ने यो वेबसाइट रहेको छ। यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँको 1848वटा जबहरू छ र यसमा तपाईँले घन्टाको अनुसार कति कमाइ हुन्छ तपाईँको यहाँ दिएको हुन्छ र त्यो अनुसार तपाईँले यसमा अप्लाई गरेर तपाईँले काम गर्न सक्नुहुन्छ। यसमा अप्लाई गर्नुहुन्छ भने यदि तपाईँको सिलेक्सन हुन्छ भने तपाईँले यसबाट पनि जान सक्नुहुन्छ। एउटा तपाईँको अर्को वेबसाइट रहेको छ जुन तपाईँको यहाँ तपाईँको हेर्न सक्नुहुन्छ लुक्स ट्यालेन्ट भन्ने, यो लक्जमबर्गको तपाईँको यहाँ lux talent.net यो वेबसाइट रहेको छ र यो वेबसाइटबाट पनि तपाईँले मजाले अप्लाई गर्न सक्नुहुन्छ। जस्तै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ क्लिक गर्नुहुन्छ भने यहाँ तपाईँले सबै तपाईँले भ्याकेन्सीहरू यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले आएको जति भ्याकेन्सीहरू छ त्यो सबै तपाईँको यहाँ सुपरभाइजरको लागि छ वा सेल्सको लागि छ, कुकको लागि छ, सबै तपाईँले रहेको छ। यहाँबाट तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। जस्तै तपाईँले कुकको लागि वा सेल्सको लागि अप्लाई गर्नुहुन्छ यसमा क्लिक गर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहुन्छ भने तपाईँले अप्लाई फर this जबमा क्लिक गरेर तपाईँले यसमा फर्म पाउन सक्नुहुन्छ तल तपाईँको, वा तपाईँले यहाँ अप्लाईमा तपाईँले क्लिक गर्नुपर्ने छ। अप्लाईमा क्लिक गर्नुहुन्छ भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले यहाँ पाउन सक्नुहुन्छ आफ्नो email, phone number, personal name, जन्ममिति, डेट, तपाईँले कुन कन्ट्री र पोस्टल कोड, सिटी, एड्रेस, तपाईँको एजुकेसन लेभल, प्रोफेसनल, यदि तपाईँले प्रोफेसनल सिचुएसन तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। डकुमेन्टमा तपाईँले आफ्नो सिभी अट्याच गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँ टिकमा लगाएर तपाईँले यसमा अप्लाई गर्न सक्नुहुन्छ। यी तरिकाहरूबाट तपाईँले लक्जमबर्ग सजिलै तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। वा तपाईँले अझ तपाईँले खोज्नुहुन्छ भने अझ पनि तपाईँको रहेको छ। जस्तै म यहाँ देखाउन गएको छु जसमा बारवटा एजेन्सी, यसमा जबहरू के के रहेको छ भने तपाईँले जस्तै तपाईँको हेल्थ सेक्टरको जब रहेको छ, रियल एस्टेट एन्ड तपाईँको यहाँ सुपर मार्केट अथवा वेयर हाउस फ्याक्ट्री रिलेटेड जब रहेको छ, रेस्टुरेन्टको जबहरू रहेको छ वा तपाईँको कन्सल्टेन्सी इन्डस्ट्रीहरूको जब रहेको छ। तपाईँले वेबसाइटहरूमा एउटा तपाईँको यो वेबसाइट रहेको छ, हेर्न सक्नुहुन्छ। यो वेबसाइट म तपाईँले अघि देखाएको वेबसाइट, यो वेबसाइट रहेको छ। यो वेबसाइटमा तपाईँले जबहरू पाउन सक्नुहुन्छ। वा अर्को तपाईँको फाइनान्स, एकाउन्ट, HR वा तपाईँको अफिस, IT सम्बन्धी तपाईँले यो वेबसाइटमा तपाईँले पाउन सक्नुहुन्छ। अर्को तपाईँको इन्जिनियर, कम्युनिकेसन टेक्नोलोजी वा कन्सल्टेन्सी इनर्जी सम्बन्धी तपाईँले यो वेबसाइटमा पाउन सक्नुहुन्छ। वा अघि मैले देखाएको LHH भन्ने वेबसाइट तपाईँले यहाँ रहेको छ, यसबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। वा तपाईँले KR रिक्रुटमेन्टबाट हेर्न सक्नुहुन्छ। यसमा तपाईँले प्राइभेट ब्याङ्किङ वा तपाईँको कमर्सियल फन्ड वा तपाईँको एसेट म्यानेजमेन्ट वा तपाईँको इन्सुरेन्स, कम्युनिकेसन, म्यानुफ्याक्चरिङ, प्राइभेट वा तपाईँको high technology, holding company, consultancy वा तपाईँको जति पनि जबहरू रहेको छ हस्पिटालिटीहरूको यो वेबसाइटबाट तपाईँले यी जबहरू पाउन सक्नुहुन्छ।
अर्को तपाईँको एपी यो रहेको छ स्क्रिप्टिभ भन्ने एउटा वेबसाइट, यसबाट पनि तपाईँले जब पाउन सक्नुहुन्छ। वा तपाईँले अर्को तपाईँको लुक्स ट्यालेन्ट भन्ने जुन छ, यसमा तपाईँको फ्यासन वा तपाईँको रियल एस्टेट फुड सम्बन्धी जब पाउन सक्नुहुन्छ। वा तपाईँको एउटा यहाँ तपाईँको हेरी होप भन्ने वेबसाइट रहेको छ, यसबाट पनि तपाईँले जब पाउन सक्नुहुन्छ। यो वेबसाइटबाट तपाईँले गुगलमा सर्च गरेर तपाईँले एउटा अर्को यो वेबसाइट रहेको छ, अर्को तपाईँको यो वेबसाइट रहेको छ। वा तपाईँले अर्को तपाईँको यहाँ ब्याङ्किङ वा तपाईँको consultancy, engineer, manufacturing, human resource, information technology, insurance, legal, tax, sales, office management support, यो तपाईँले यो वेबसाइटबाट जब पाउन सक्नुहुन्छ। अर्को तपाईँको यहाँ जस्तै यहाँ सक्नुहुन्छ तपाईँको finance, insurance, administrative support, hotel वा तपाईँको IT consultancy, sales, business, product, industry, technique, maintain, transportation वा ह्युमन रिसोर्स मार्केटिङको जबहरू तपाईँले यसबाट पाउन सक्नुहुन्छ। यी तपाईँको जम्मा 12वटा वेबसाइटबाट तपाईँले सजिलैसँग जबहरू खोज्न सक्नुहुन्छ र तपाईँले जबहरू अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँलाई जबहरू अप्लाई गर्ने बेलामा तपाईँलाई युरोपास सिभी र कभर लेटरको आवश्यकता पर्ने गर्छ, तपाईँसँग छ भने तपाईँले सेल्फ आफै अप्लाई गर्न सक्नुहुन्छ बनाएर। यदि तपाईँसँग सिभी र युरोपास कभर लेटर छैन भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर यहाँ छ, मलाई कन्ट्याक्ट गर्नुहुन्छ भने मैले तपाईँलाई बनाएर प्रोभाइड गरिदिन्छु, त्यसको म केही चार्ज लिन्छु। र तपाईँहरू सेल्फ आफै पनि तपाईँले यो जबहरू अप्लाई गरेर यदि तपाईँले सेलेक्सनमा तपाईँको नेम आउँछ भने तपाईँ नेपालबाट लक्जमबर्ग जान सक्नुहुन्छ। आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। अर्को भिडियोमा फेरि भेट्नेछौँ। आजको लागि यति नै, धन्यवाद। Thank you so much. जय नेपाल।